चुनाव आउँदैछ, चुनाव आइसक्यो भनौँ न, अब चुनाव आइसक्यो, अब मतदान गर्नुपर्ने। अहिले नेपालको ध्यान चाहिँ चुनाव त नेपालभरि नै हुँदैछ, त्यसमा चाहिँ सबैभन्दा बढी चर्चा रहेको चाहिँ झापा क्षेत्र नम्बर 5 रहेको छ। त्यसमा नि दमक, कमल, गौरीगञ्ज, गौरादह पर्दछ। अब यहाँ किन महत्त्व छ भन्दाखेरि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका नयाँ दावेदार बालेन शाह चाहिँ प्रधानमन्त्री हुने भन्ने लहर छ। यो लहरको चर्चाले गर्दाखेरि यति बेला दमक चाहिँ बढी चर्चामा छ। अब केपी ओलीलाई किन भोट दिने भन्ने विषयमा म एक दुईवटा कुरा भन्छु। दमकको अवस्थामा हेर्ने भने, विकास निर्माणका हिसाबले हेर्ने भने केपी ओलीको योगदान धेरै नै छ। त्यो हिसाबले हेर्दाखेरि केपी ओलीलाई मतदान गर्नुपर्ने अवस्था हुन्छ है। केपी ओलीका राम्रा पक्षहरू हेर्ने भने दमकवासीले केपी ओलीलाई भोट नदिएर अरूलाई दिन मिल्दैन, पाप लाग्छ। सत्य साँचो कुरा, म केपीको पक्ष पोषण गरेको पनि होइन। अर्कोतर्फ बालेन शाहको कुरा गर्ने भने बालेन युवा पङ्क्तिमा आएको र केपी ओली लगायतका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले चाहिँ देशमा ब्रह्मलुट गरेको कारणले अब यसको अन्त्यका लागि म गर्छु भनेर आएको कारणले बालेन शाहलाई पनि भोट दिन पर्ने देखिन्छ। एकदम सिधा सिधा कुरा, प्रष्ट कुरा भने। तर हाम्रो अगाडि आउँदै गरेको परिस्थिति, सिचुएसनलाई हेर्ने हो भने चाहिँ भोट कसलाई दिने त भन्ने कुरा छ। गाउँघरमा हेर्ने भने केपी ओलीका कमी कमजोरीको बारेमा मैले अब भन्नुपर्दाखेरि गाउँमा एमालेका कार्यकर्ताहरूको व्यवहार, भ्रष्टाचारिता, निरङ्कुशता ज्यादा दिई सम्झिने भने केपी ओलीलाई भोट दिन सकिँदैन। सिधा भाषामा गाउँमा एमालेका कार्यकर्ताहरूले त्यो किसिमको लुट मचाएको छ। म बाहिरको कुरा भन्दिनँ, म मेरै गाउँको, मेरै टोलको, मेरै वडाको मात्रै मैले भन्नुपर्छ भने तिन चारवटा कुरामा एमालेका कार्यकर्ताहरूको ब्रह्मलुट छ। त्यो कुरा केपी ओलीलाई थाहा छैन। त्यस कारणले केपी ओलीलाई त्यो कुरा थाहा नभएको कारणले केपी ओलीले त्यो सच्याउन नसकेको होला। र केपी ओलीलाई भ्रष्टाचार कसले गर्दैछ भन्ने कुरा मलाई थाहा छैन भनेको कुरा पनि सही हो त्यो अर्थमा चाहिँ, किनभने त्यो भ्रष्ट कार्यकर्ताहरूको बारेमा केपी ओलीकामा कुरा पुग्दैन र केपी ओलीकामा कुरा पुर्याउनेहरू भनेका त्यही भ्रष्टहरू नै हुन् र उनीहरूले आफ्नो लुटतन्त्र त पुर्याउँदैनन् उनीहरूले। त्यस कारणले केपी ओली त्यो कुरामा चुकेको छ। र दमकको हिसाबमा भ्यू टावरको कुरा गर्नुपर्छ। अब एक नम्बर त्यो मेरै वार्डमा पर्छ, मेरै नजिक पर्छ। भ्यू टावरको जग्गा अहिले एउटा कम्पनीको नाममा छ, प्लटिङवाला कम्पनीको नाममा छ। उसले चाहिँ त्यसको सट्टापट्टा जग्गा नदिएमा त्यो जग्गा नदिने भन्ने छ। उसले अदालतमा मुद्दा हालेको छ, त्यो अदालतले फैसला गर्छ। त्यसमा त्यो बेलाका दमकका 3 नम्बरका वार्ड अध्यक्ष नवीन बराल र दमक नगरपालिकाका मेयर रोमनाथ ओलीहरूले चाहिँ हस्ताक्षर गरेर बकाइदासँगले दिएका छन्। त्यो कारणले पनि उनीहरूको आर्थिक चलखेल त्यहाँ छ भन्ने कुरा हो र त्यो कुरा पनि बार बार उठिरहेको हो। उहाँहरूले आर्थिक अनियमितता त्यहाँ भएको छ भन्ने कुरा हो। अर्को कुरा दमकमा भएको बेथितिको बारेमा भन्नै पर्ने भने एमालेका कार्यकर्ताको बेथिति भन्दैछु म। त्यस्तै गर्ने भने विश्वको अग्लो मूर्ति बनाउने भनेर पनि त्यहाँ करोडौँ रुपियाँ चाहिँ बेथिति भएको छ, त्यहाँ करोडौँ रुपियाँहरू चाहिँ हिनामिना भएको छ। त्यसको बारेमा खोजी नीति कुनै दल कुनै पार्टीले गर्दैनन्। त्यहाँ अहिले बोल्यो भने हामीलाई खतरा छ, तर पनि बोल्नुपर्छ, यही बेला हो। त्यस कारणले त्यो कुराहरूमा केपी ओलीले छानबिन गर्न तयार छन् त। त्यस्तै गरेर त्यहाँ एमालेकै कार्यकर्ताले बनाएको एउटा अर्ग्यानिक सब्जी खेती भनेर दमक 3 मा बनाएको छ।
त्यसमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि करोड करोड लगानी प्रदेश सरकारबाट, केन्द्र सरकारबाट, दमक नगरपालिकाबाट लगानी भयो। अनि स्थानीय जनताहरूलाई पनि 50 लाख, 1 लाख 50 हजार गरेर धेरै पैसाहरू चाहिँ सेयर हाल्नुपर्छ भनेर त्यहाँ लगाइयो, उठाइयो। अहिले त्यो हरायो, त्यहाँ धेरैको लगानी पनि पैसा पनि डुब्यो। जग्गा धनीले जग्गाको वार्षिक आम्दानी नै पाउन सकेका छैन। अनि त्यहाँ जसले सेयर भनेर हालेका थिए त्यो सेयरहरू सबै हरायो र राज्यबाट हालेको दसौँ करोड बराबरको रुपैयाँ चाहिँ त्यहाँ एमाले कार्यकर्ताहरूले ब्रह्मलुटै गरे, लुचाचुडी नै गरे। त्यो कुरा केपी ओलीलाई थाहा छ कि छैन? केपी ओलीले त्यो कुरा थाहा पाउँछ कि पाउँदैन, होइन? अनि अर्को कुरा, दुग्ध सहकारीहरू स्थानीय गाउँघरमा रहेकाहरू सबै एमाले कार्यकर्ताहरूले खाएर हाम्रा नजिकै रहेको एउटा हम्से तुम्से भन्ने सहकारी दुध डेरी थियो, त्यो डेरी चाहिँ तपाईँको एमाले कार्यकर्ताले खाएर अहिले किसानहरूको चाहिँ 50,000, 1 लाख, 10,000, 20,000देखि लिएर 1 लाखसम्म चाहिँ दुधको पैसा 1 वर्ष 2 वर्षदेखिको बकोता छ। अहिले हुँदाहुँदै त्यो डेरी बन्द भयो, त्यहाँ ताला लागेको छ। त्योबाट धेरै किसानहरूलाई लुटिएको छ। त्यो कुरामा पनि नेकपा एमालेका कार्यकर्ताहरूको अग्रणी भूमिका छ। त्यो कुरामा केपी ओली छानबिन गर्न तयार छन् कि छैनन्? त्यस्ता कार्यकर्ताहरूलाई पार्टीमा उनले पुरस्कार दिन हुन्छ कि हुँदैन? कारवाही गर्नुपर्छ कि पर्दैन? अर्को कुरा सिँचाइको कुरा गर्ने भने पनि त्यहाँ रतुवाबाट दमक 3मा आउने नहर पैनी थियो, त्यसको बारेमा पनि एमाले काङ्ग्रेसको लुछाचुँडीका कारणले धेरै किसानहरूलाई चाहिँ आजेत बनाएर वर्षेनी पैसा पनि उठाइन्थ्यो। हुँदाहुँदै अहिले त्यो कुलो बन्द भयो। 2 वर्षदेखि त्यो एमाले काङ्ग्रेसको लुछाचुँडीका कारण त्यहाँ चाहिँ त्यो कुलो बन्द भएर किसानहरूले सिँचाइ गर्न पाएका छैनन्। अनि नगरपालिकाबाट सिँचाइको लागि भनेर बोरिङहरू दिन्छ, तर त्यहाँ आफ्नो पहुँचका मान्छेहरूले मात्रै पाउँछन् अनि आफ्ना कार्यकर्ताले मात्रै पाउँछन्। त्यस कारणले पनि त्यहाँ व्यथिति छ। यो कुराहरूमा चाहिँ नेकपा एमालेको व्यथितिको बारेमा भन्ने हो भने केपी ओलीलाई भोट दिनु भनेको अब त्यहाँका एमाले कार्यकर्ताहरूले घर घरमा गएर कुट्न मात्रै बाँकी छ। त्यति धेरै अन्याय अत्याचार छ। यसको विद्रोहका बाप पनि सबै मान्छेहरू अघिल्लो पटक एमालेमा भोट हाल्ने मान्छेहरू पनि यति बेला बालेनलाई भोट हाल्नुपर्छ भनेर हिँडेका हुन्। यो कुरालाई चाहिँ सत्य मान्नुपर्छ र केपी ओलीले यो कुरालाई बुझेनन्, चिनेनन् भने केपी ओली इतिहासमै नामेट हुने पात्र हुन् र त्यो उनकै कार्यकर्ताले त्यो अवस्थामा पुर्याएका हुन् र त्यो कारणले पनि केपी ओलीलाई भोट हाल्न गाह्रो छ। अर्को कुरा, अब बालेनलाई भोट कसरी दिने त भन्ने विषयमा बालेन एउटा पाहुना हुन्, पाहुनालाई सत्कार सम्मान त छ, तर बालेनभित्रको प्रवृत्ति पनि धेरै भयानक छ, खतरनाक छ। त्यस कारणले बालेनलाई विश्वास गर्ने आधार के त भन्दा अहिलेसम्म एउटा पनि आधार छैन। एउटा फेसबुकको विमको भरमा चाहिँ बालेनले भोट पाउने हो, तर त्यो भोट बालेनले सदुपयोग गर्न सक्दैनन्, दुरुपयोगै गर्ने हुन्। त्यस कारण बालेनबाट पनि निकास छैन। त्यस कारण अबको सिचुएसन, अबको अवस्था देश भयानक अवस्थामा छ र अब यो चुनाव पछाडि भदौ 23 र 24 को राम्रो सत्य तथ्य छानबिन भयो भने केपी ओली र बालेनहरू जेल जानुपर्छ, किनभने यी दोषी हुन्। खासमा भदौ 23 निम्त्याउने काङ्ग्रेस, एमाले, माओवादी र त्यो घटनामा युवाहरूलाई भौस्याएर मर्न बाध्य गराउने बालेनहरू कारवाही हुनुपर्छ। नत्र भने त्यो आन्दोलनको उद्देश्य यही 84को चुनाव 82मा मात्रै त होइन नि त। खासमा त्यसको लक्ष्य त अर्कै थियो नि त। देशमा भ्रष्टाचारको अन्त्य हो नि त, कानुनी समस्याहरू चाहिँ परिवर्तन गर्ने हो नि त। तर एमाले काङ्ग्रेस नै आउँदो चुनावमा माओवादी नै आउने हुनाले, रासपा नै आउने हुनाले, रासपा पनि काङ्ग्रेस एमालेबाट अवसर नपाएकाहरूको एउटा जमात हो। त्यस कारणले यो यिनीहरूबाट देशले निकास पाउँदैन। यो सचेत हुन जरुरी छ र नेपाली नागरिकहरूले धेरै विवेक पुर्याएर मतदान गरून् र मतदान मिस्टेक भयो भने देश गम्भीर अवस्थामा छ, अत्यन्तै शोचनीय अवस्था छ। यति भन्न चाहन्छु। धन्यवाद।